दर्शकबिन नमस्ते, हामी यति बेला अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 7 को चुनढुङ्गा खानीमा आइपुगेका छौँ। यहाँ विगत 5-6 वर्षदेखि पहिलादेखि नै खानी यसरी सञ्चालन भइरहेको छ। यो खानीको देख्न सक्नुहुन्छ, यो खानीको नजिकै चाहिँ यहाँ विद्यालय पनि छ, यहाँको नजिकै बस्तीहरू छ। यसै गरी पर्यटकीय स्थल, पश्चिम क्षेत्रकै पर्यटकीय स्थल सुपादेउराली मन्दिरको नजिकै रहेको यो ढुङ्गा खानी यसरी चाहिँ यहाँका भ्रष्ट माफियाहरूले यसरी सञ्चालन गरेका छन्। यो देख्न सबमा हाल्नु। त्यहाँ माथि मन्दिर छ ब्रदर, हजुर भत्काउँदै लैसक्यो मन्दिरसम्म, मन्दिरसम्म हान्दै गएको है। ए पदमजी होला।
पदम दुःख के हो, पीडा के हो हामी भन्न चाहन्छु, तर हामीले कति दुःख पाएका छन्, जनताले कति दुःख पाएका छन्, धुलो कति खाएका छन्, अथवा टिप्परले ओभरलोड गरेको ढुङ्गा खसेर कुनै तपाईँको जनतालाई लाग्यो भने त्यसको तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ राहतको कुनै पनि अनुभूति छैन। त्यो भएको हिसाबले आजका मितिदेखि यो खानी बन्द भएको छ र कुनैले पनि अटेर गरेर नचलाउन म अनुरोध गर्न चाहन्छु र धेरै विषयवस्तु नभनिकन सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त क्रान्तिकारी जोशीलाई अभिवादन। स्रोत साधनका तपाईँको बेची खानेका विरुद्ध अथवा खोला नाला बेची खानेका विरुद्ध हाम्रो पार्टी विगतदेखि निर्मम रूपमा अगाडि बढिरहेको छ। यिनै विषयवस्तुहरूको तपाईँको चाहिँ कार्यक्रमहरू हामीले लन्च गर्दै गर्दाखेरि शासक दलाल सरकारले संसदीय व्यवस्थाले हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाएर प्रतिबन्ध पनि 2 वर्षको पिरियडमा पानीको फोका झैँ भएर हामीले उडाएका छौँ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, त्यो भएको हिसाबले हामी यो खानी बन्द गर्न आज आएका छौँ। यो सम्बन्धी आज जन प्रश्न पारिदिनु हुन हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सचिव कमरेड माउरीलाई आफ्नो विषयवस्तु राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। यहाँ उपस्थित हाम्रा पार्टीका जिम्मेवार कमरेडहरू, यहाँ उपस्थित यो खानी सञ्चालन गर्दा अथवा खानीको ढुङ्गा ओसार पसार गर्ने हाम्रो टिप्परको ड्राइभर अथवा चालक वा सहचालकहरू, यहाँका विभिन्न चाहिँ उपस्थित अन्य चाहिँ महानुभावहरू, हामी नेपाल कम्युनिस्ट पार्टी अर्घाखाँचीको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी। आज हामी 8वटा बुँदा लिएर अर्घाखाँचीको यो अवैध रूपमा भनौँ, राम्रोसँग उसले EIA चाहिँ राम्रोसँग।